Remandoroboshi anda rababa. Rile vrekhembro doshi anna krosafa. Raka sekete boshi anda rababa. Remenia krosahira bashakrada. Rekata raba sendere boshi aralamandoro boshi rababa. Rekata raba sendere boshi sekrete. सबैजनाले यदि तपाईको भिडियो खोल्न मिल्छ भने तपाईले भिडियो खोलेर तपाईले प्रार्थना गर्न सक्नुहुन्छ मसँगै। रेखाटा राबा सान्दा राबाबा यन्दरो बोसिया राबाबा रेखाटा राबा रिकेटेले मेन्देरे बोसिया राबाबा ओ रामान्दा राबा सिया राबा सेक्रेते रेके सेकेटेले मेन्देरे सिग्रिभियो रिमेनिया क्रोसहिरा राफिलिया सोफ्रा हांग्ररी जबारा कोन्दे रिमेनिया क्रोसफ्रा कांचेरे बोसिया आराफा काटालाबा सिया राबा सेन्देरे बोसिया राबाबा रासोटरो बोसिया राबा सेन्देरे बोसिया राबा साक्रदा रासा टारालाबा सेन्देरे बोसिया राबा सेक्रेते रेकेटेरे बोसिया अंदर राबाबा आरियांद्रो बोसी एला हिकोफे अन्ना रोसिया लेब्रा खाब्रेडी जमांदो रोबोसिया रेमेनिया क्रोजबारा कोंदे रेबोसिया राबाबा रासा टालाबासिया राबाबा रेकाटा राबासिया अंदर राबाबा लेब्रा जासमेंदा रोबोसिया अंदर राबाबा एना रोजिमेनिया क्रोजबारा कोंदे रेबोसिया लेरिया साफ्रा हिला क्रासा फ्राकांते रेबोसिया रेमेनिया क्रोजहिरा बाशाक्रा राबासिया राबाबा ले राफा काटा राबासेटा राबोसिया राबाबा रेमांदा राबाबा यंदुरोबोसिया रामांदे रेबोसिया लेमेनिया क्रोजबारा कोंदे रोबोसिया राबाबा लेहिरियन थोरोबोसिया राबाबा रेमेनिया क्रोजहिरा बाशाक्रा अन्न रुशी अन्न री अजमिनिया क्रोसफा रहिता बुशी अल्लाबोंदे रखोंदे रेबोशी अन्ना क्रोसफा लेथाली इटाडोसी इन्ना क्रोसफा आम्ब्रोबी अजमेना क्रोसफ्रा कांटे एंग्रहोंग्रोडोसी एल्ले ब्रेकेंडिया रोसिया फारी अजमेना क्रोसा रासाटिली मेनिया क्रोसैरा। Not by might, not by power, but by my spirit, says the Lord, in the mighty name of Jesus. Le rafosha ina krosafa rasofredi ezmena krosafrakante ena krozahira bashakata improvisa monde rebosia le hitala bosia rababa le vrakabra gira farhosia frata improvisa mando robosia rababa lenda liana krosa menia krosa frakate rebosia Resa labra de labradiza mondo robosia Remenia grosaira. Glory to Jesus, glory to Jesus. न त बलले न शक्तिले, प्रभु तपाईँको आत्माले। प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। ले राफा काटा रे मान्दा राबा सिया राबाबा ले ब्रहिनिया क्रोसहिरा बशाक्रदा रेमेनिया क्रोसहिरा बशाक्रदा।
By fire.
पवित्र आत्माको आगो हाम्रो बीचमा, सबैले घोषणा गरौँ, पवित्र आत्माको आगो मेरो बीचमा, पवित्र आत्माको आगो मेरो जीवनमा, पवित्र आत्माको आगो मेरो घरानामा, पवित्र आत्माको आगो मेरो बडीभरि, पवित्र आत्माको आगो। हामी घोषणा गरौँ, पवित्र आत्माको आगो मेरो जीवनमा, पवित्र आत्माको आगो मेरो जीवनमा, पवित्र आत्माको आगो मेरो जीवनमा। ले रामान्दा राबा सिया राबाबा रे मान्दा राबाबा यान्दुरबो सिया राबाबा रे मान्दा राबो सियान्दा राबाबा रे मेनिया क्रोजा ब्राखान्टा राबा सिया राबाबा रे मेना रोसिया राबाबा ले रियान्दुरबो सिया रामान्देरबो सिया राबाबा रे काटा राबा सेन्देरे बो सेक्रेदे रे जिग्रिभियो रे मेनिया क्रोजैरा। हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो भनिकन वचनमा लेखिएको छ। ओ राबा सेन्देरे जिग्रिभियो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ। त्यसैले प्रभु येशू हाम्रो श्रापको निम्ति काठमा झुन्डिनु भयो, त्यो क्रुसमा झुन्डिनु भयो र हाम्रो श्रापलाई क्रुसमा काटी ठोकेर रद्द गरिदिनु हुने परमेश्वर हुनुहुन्छ। त्यसैले श्रापले हाम्रो जीवनमा काम गर्दैन। रे बा शान्देरे बोसिया राबाबा रे जिग्रिविद हामीले।
हरेक श्रापहरूमाथि विजय पाएका छौँ। हरेक श्रापहरूमाथि, वंशबाट आएका श्रापहरूमाथि, पिता पुर्खाबाट आएका श्रापहरूमाथि हामीले अधिकार पाएका छौँ, त्यसमाथि हामीले विजय पाएका छौँ। हरेक श्रापहरू क्रुसमा काटी ठोकेर रद्द गरिदिइसक्नु भएको छ येशू ख्रीष्टले। ले रफा काटा। अब कुनै श्रापले हाम्रो जीवनमा काम गर्दैन, कुनै श्रापले हाम्रो जीवनमा काम गर्दैन। ले रबा सेन्देरे भो सेक्रेदे। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय त्यसको विश्वास हो। संसारलाई जित्ने विजय त्यसको विश्वास हो। ले रफा काटा। ओ त्यसैले वचनले भन्छ, अब हामी सुस्त हुने छैनौँ, अब हामी सुस्त हुने छैनौँ, तर तिनीहरूको अनुकरण गर्नेछौँ जुनहरू विश्वास र धैर्य र प्रतिज्ञाका हकदारहरू हुन्। विश्वास, धैर्य र प्रतिज्ञाका हकदारहरू हुन्, किनकि हामी सुस्त हुने छैनौँ। ले रबा सेन्देरे बोसिया आ राफा टाला बोसिया रबाबा रेमेनिया क्रोजैरा। सबैले भनौँ, मेरो श्रापलाई, मेरो वंशबाट आएको श्रापलाई क्रुसमा काटी ठोकेर प्रभु येशूले रद्द गरिदिइसक्नु भएको छ। मेरो श्रापहरूलाई क्रुसमा काटी ठोकेर येशू ख्रीष्टले रद्द गरिदिइसक्नु भएको छ। Thank you Jesus. रे मान्डा राबा सिया राबाबा क्रिमेनिया क्रोजहिरा वशाक्रता। म ख्रीष्टमा नयाँ भएको छु, म अभिषिक्त व्यक्ति हो। ले राबा शान्दा राबाबा रे जिग्री पिता। म प्रतिज्ञाको हकदार हो भन्नुहोस्। म प्रतिज्ञाको हकदार हो, म प्रतिज्ञाको हकदार हो, म प्रतिज्ञाको हकदार हो। Thank you Jesus, thank you Jesus. म प्रतिज्ञाको हकदार हो। ओ मेरो प्रतिज्ञालाई कुनै पनि ड्याबलले खोस्न पाउने छैन, कुनै पनि अन्धकारको शक्तिले खोस्न पाउने छैन, कुनै पनि टुनामुनाको शक्ति, जादु तन्त्र मन्त्रका शक्ति, काला जादु कसैले पनि मेरो जीवनबाट जुन प्रतिज्ञा परमेश्वरले मेरो जीवनमा राख्नुभएको छ त्यो अन्धकारको शक्तिले खोस्न पाउने छैन, कुनै पनि टुनामुनाको शक्तिले खोस्न पाउने छैन। ले राफा काटा राबा सेन्देरे जिग्री। म श्रापित व्यक्ति होइन, म आशिषित व्यक्ति हो भन्नुहोस् सबैजनाले। म श्रापित व्यक्ति होइन, म आशिषित व्यक्ति हो। मैले आशीर्वाद पाएको छु, मैले आशीर्वाद पाएको छु, म आशिषित व्यक्ति हो। ले राफा काटा रे जिग्री विध। प्रतिज्ञामा परमेश्वरले मेरो निम्ति जे जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रत्येक प्रतिज्ञा मेरो हो र त्यो प्रतिज्ञाको हकदार म हो, त्यसको निम्ति मोहर लगाइएको छ भन्नुहोस्। ले राफा काटा राबा सेन्देरे जिग्री विध। मेरो प्रतिज्ञामा मेरो निम्ति मोहर लगाइएको छ, मेरो प्रतिज्ञामा मेरो निम्ति मोहर लगाइएको छ। ले राबा शान्दा राबा सेक्रेते। Thank you Jesus Master, we give you praise. जसले जित्छ र मेरा कामहरूलाई आखिरीसम्म कायम राख्छ त्यसलाई म जाति जातिहरूमाथि अधिकार दिनेछु। जसले जित्छ र मेरा कामहरूलाई आखिरी दिनहरूसम्म कायम राख्छ त्यसलाई म जाति जातिहरूमाथि अधिकार दिनेछु। ले राबा शान्दा राबाबा रे मान्टोरो बोसिया रामा देरे बोसिया रेमेनिया क्रोजैरा। Thank you Jesus. सबैजनाले आफ्नो हात उचाल्नेछौँ। Thank you Jesus. धन्यवाद येशू। तेरी तारीफ हो, तेरी तारीफ हो, तेरी तारीफ हो हे यीशु। तेरी तारीफ हो, तेरी तारीफ हो, तेरी तारीफ हो हे यीशु। दिल में बसा लिया है तुझको, रूह में समा लिया है तुझको। दिल में बसा लिया है तुझको, रूह में समा लिया है तुझको। तेरी तारीफ हो, तेरी तारीफ हो, तेरी तारीफ हो हे यीशु। तेरी तारीफ हो, तेरी तारीफ हो, तेरी तारीफ हो हे यीशु। तेरी तारीफ हो, तेरी तारीफ हो, तेरी तारीफ हो हे यीशु, दिल में बसा लिया है तुझको, रूह में समा लिया है तुझको, दिल में बसा लिया है तुझको, रूह में समा लिया है तुझको। तेरी तारीफ हो, तेरी तारीफ हो, तेरी तारीफ हो, हे यीशु। धन्यवाद महान पवित्र परमेश्वर स्वर्गीय पिता, हामी तपाईँलाई लाखौँ धन्यवाद चढाउँदछौँ। तपाईँको पाउदानमा आउँदछ प्रभु, तपाईँले हामीलाई प्रत्येक कुरामा विजय दिनुभएको छ, धन्यवाद चढाउँदछौँ। महिमाका परमेश्वर, हामी अनर गर्दछौँ प्रभु तपाईँको प्रत्येक कुरालाई। हामी आफैलाई विनम्र तुल्याउँदछौँ। तपाईँ आदरको योग्य हुनुहुन्छ, महिमाको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ। जो अब्राहम, इसहाक, याकुबका परमेश्वर, मोसा, दाउद, एलिया, एलिसाका परमेश्वर, अगमवक्ता, प्रेरितहरूका परमप्रभु, जो शक्तिशाली हुनुहुन्छ, धन्यवाद छ तपाईँको अनुग्रह, कृपा र दयाको निम्ति। धन्यवाद छ तपाईँको अद्भुत प्रेमको निम्ति। धन्यवाद छ पिता, धन्यवाद। तपाईँको पुत्रको रगत लिएर हामी तपाईँको पाउदान आउँछौँ। धन्यवाद छ तपाईँको अभिषेकले हामीलाई घेर्नुहोस्, महिमा होस् प्रभु। तपाईँको दया खनाउनुहोस् प्रभु। जे गर्न चाहनुहुन्छ मद्वारा गर्नुहोस्, जे बोल्न चाहनुहुन्छ मद्वारा बोल्नुहोस्। हे परमेश्वर, म आफैलाई विनम्र तुल्याउँदछु, म आफैलाई तपाईँको पाउदानमा होच्याउँदछु र तपाईँलाई उच्च पार्दछु। म होचिनु अनि तपाईँ उच्च हुनुहोस्। धन्यवाद येशू प्रभुको नाम, आमेन, आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। Glory to Jesus. अनि आज हामी अद्भुत कुराहरू सिक्नेछौँ, तपाईँ अचम्म पर्नुहुनेछ। म तपाईँलाई पुरानो करारबाट, नामहरूबाट येशूलाई म तपाईँलाई देखाउनेछु। येशूलाई नामहरूको अर्थ म तपाईँलाई बताउनेछु। तपाईँलाई अद्भुत रेभुलेसन सिक्नुहुनेछ। कतिपयलाई हामी पुरानो करार त पढ्छौँ, तर पुरानो करारमा धेरै जसो हामीले येशूलाई भेट्टाउँदैनौँ। तर पुरानो करार म्याक्सिमम येशूको विषयमा लेखिएको छ र प्रत्येक प्रत्येक कुरामा येशूको चित्रहरू छ। जब हामी त्यसलाई खोदल्छौँ, त्यसको रहस्यहरूलाई जब हामी खोज्छौँ, बुझ्नुहुन्छ, पहिलो के भनेको छ? माग त पाउनेछौ, माग्ने हो। दोस्रो के भनेको छ? खोज्ने हो। कतिपय विश्वासीहरूले खोज्नुहुन्न र खोज्ने व्यक्तिले नै रहस्यहरू भेट्टाउँछ। बुझ्दै हुनुहुन्छ? जसले खोज्छ त्यसले पाउँछ, जसले ढोका ढकढक्याउँछ त्यसको निम्ति ढोका के गरिन्छ? उघारिन्छ। ढोका ढकढक्याउनु, हालेलुया। बुझ्दै हुनुहुन्छ? ढोका ढकढक्याउनु। पहिलो हामीले विश्वास गर्यौँ परमेश्वरलाई, अनि हामी जबसम्म म्याच्योरिटीमा आउँदैनौँ, जबसम्म परिपक्वतामा आउँदैनौँ, हैन, जबसम्म हामीलाई एउटा के बाइबलीय अभ्यास हुँदैन, हैन, बाइबलीय अभ्यास हुँदैन, प्रार्थनाको अभ्यास हुँदैन, तबसम्म हामीले के गर्ने हो? परमेश्वरलाई माग्ने हो। बुझ्दै हुनुहुन्छ? माग्ने हो। तपाईँलाई के चाहिन्छ ती कुराहरू माग्ने हो। दोस्रो स्टेप हुन्छ खोज्ने, खोज्ने, ख्रिस्टलाई खोज्ने काम, हैन, म्याक्सिमम ख्रिस्टलाई खोज्ने काम। बुझ्दै हुनुहुन्छ? मलाई खोज भनेर धेरै वचनहरूमा भनेको छ। परमप्रभुलाई खोज, परमप्रभुलाई खोज, उहाँको दर्शन खोज, बारम्बार खोज्ने कुराहरू छ। बुझ्दै हुनुहुन्छ? येशूलाई खोज, उहाँको मुहारलाई खोज भनेको छ। खोज्ने कुराहरू छ, दर्शन प्रकाशहरू खोज्ने कुराहरू छ वचनमा। बुझ्दै हुनुहुन्छ? खोज्ने स्टेप। जब हामी खोज्दै जान्छौँ, परमेश्वरले के गर्नुहुन्छ? आफ्नो ढोकालाई पनि उघारिदिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँले ढोका र झ्याल उघारेर रेभुलेसनहरू पठाउनुहुन्छ, आशिषहरू पठाउनुहुन्छ। धेरै विश्वासीहरू माग्ने लेभलमा मात्र छ, माग्ने। तपाईँलाई थाहा छ, यहाँ सुन्नुहोस्, म एउटा रहस्य तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि, पुरानो करारमा तीनवटा स्टेपमा, हैन, महापवित्र स्थान, सरी, मन्दिर चाहिँ बनाइएको थियो, परमप्रभुको मन्दिर, हैन, ट्राबर्नेकल भन्छ, ट्राबर्नेकल। मन्दिर बनाइएको थियो तीनवटा स्टेपमा, बाहिरी चोक, भित्री, बाहिरी चोक, पवित्र स्थान, महापवित्र स्थान गरेर तीन स्टेपमा ट्राबर्नेकल बनाइन्थ्यो। बाहिरी चोकमा के हुन्थ्यो? धेरै हो हल्ला हुन्थ्यो, हो हल्ला हुन्थ्यो, त्यहाँ बलिदानहरू हुन्थ्यो, चिच्याउने कामहरू हुन्थ्यो त्यहाँ, हैन, धेरै हो हल्ला हुन्थ्यो। तर पवित्र स्थान र महापवित्र स्थानमा साइलेन्ट हुन्थ्यो, त्यहाँ आवाज पनि छिर्न हुन्थेन, यति हावा पनि छिर्न पाउँथेन। विशेष महापवित्र स्थान, बुझ्दै हुन्छ, त्यहाँ आफू बोल्न पाइँदैन, बुझ्दै हुन्छ, बोल्न पाइँदैन, बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? पवित्र स्थानमा रोटी राखिन्थ्यो, हैन, रोटी राखिन्थ्यो, 12वटा रोटी, जसले 12 कुल र 12 प्रेरित, नयाँ करारको 12 प्रेरितलाई पनि जनाउँछ, हैन, 12 प्रेरितहरूलाई पनि जनाउँछ। क्यान्डल्सहरू राखिएको हुन्छ, 7 स्पिरिटहरूलाई जनाइन्छ, हैन, क्यान्डल्सहरू त्यसलाई, हैन, तपाईँ सुन्नु, ग्लोरी टु जिजस। क्यान्डलहरू, बत्तीहरू, 7वटा बत्तीहरू बाली राखिन्थ्यो, तेलहरू हालेर बाली राखिन्थ्यो। 7वटा बत्तीको अर्थ हुन्छ seven spirit of God, seven spirit of God, हैन, त्यसको अर्थ 7वटा आत्माको विषयमा बताइएको छ, 7वटा आत्मा र 7 मण्डलीको विषयमा, हैन। मण्डलीमा 7वटा आत्माले, हैन, आत्माले के गर्नुपर्छ? वास गर्नुपर्छ, जो पवित्र आत्माको प्रकटीकरण पनि हो, बुझ्दै हुनुहुन्छ, प्रकटीकरण पनि हो। सेभेन स्पिरिट अफ गड भन्छ, जुन प्रकाशको पुस्तकले पनि र यशैयाको पुस्तकले पनि 7 आत्माको विषयमा बताउँछ। अनि त्यहाँ हल्का पवित्र स्थानमा हल्का बोल्न पाइन्थ्यो, तर जब मानिस महापवित्र स्थानभित्र जान्थ्यो, तपाईँलाई थाहा छ, जुइसहरूले, यहुदीहरूले के भन्छन् भन्दाखेरि महापवित्र स्थानभित्र आफैले पर्दा खोलेर जान पाइन्थेन अरे। पवित्र स्थानको, हैन, महापवित्र स्थानभित्र छिर्ने ढोका थिम पुजारी उभिनु पर्थ्यो, अनि उभिएर प्रार्थना गर्नु पर्थ्यो, मनमा नै प्रार्थना गर्नु पर्थ्यो। अनि प्रार्थना गर्दै जाँदाखेरि त्यो ढोका, बुझ्दै हुन्छ, त्यो पर्दा चाहिँ आफै उघारिन्थ्यो रे। आफै उघारेपछि बल्ल पुजारी चाहिँ कहाँ जान पाउँथ्यो? महापवित्र स्थानभित्र छिर्न पाउँथ्यो। छिरेर त्यहाँ के गर्नु पर्थ्यो? उसले जुन रगत कचौरामा लिएर आएको थियो त्यो सन्दुकमाथि, हैन, चढाउनु पर्थ्यो। अनि बल्ल महिमा ओर्लेर आउँथ्यो। अनि उसले राखेको विषयहरू के हुन्थ्यो? परमेश्वरले त्यो विषयहरू सुन्नुहुन्थ्यो। अनि प्रत्येक इजरायली जातिहरू जो जो पाप गरेको छ प्रत्येक इजरायली जातिहरूलाई क्षमा गर्नुहुन्थ्यो। अनि त्यहाँ रेभुलेसन प्रकाशहरू परमेश्वरले दिनुहुन्थ्यो, रहस्यहरू दिएर पठाउनुहुन्थ्यो, जा इजरायलीको निम्ति यो भनिदे, हैन, यो भनिदे, यो वर्ष म यो गर्दैछु, यो वर्ष म यो गर्दैछु, यो व्यक्तिले यो गरोस्, हैन, यस्तो व्यक्तिलाई तैँले चुन्नु, पुजारी बनाउनु, हैन, लेबीहरू चुन्नु भनेर परमेश्वरले के गर्नुहुन्थ्यो? महापवित्र स्थानभित्र एउटा दर्शन दिनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? दर्शन दिनुहुन्थ्यो। अनि त्यो दर्शन लिएर, हैन, पुजारी डरको साथमा काँपी काँपी आउनु पर्थ्यो। बुझ्दै हुनुहुन्छ? काँपी काँपी आउनु पर्थ्यो। हो, त्यही सिस्टमलाई परमेश्वरले प्रार्थनामा, नयाँ करार अनुसार प्रार्थनामा उतारिदिनु भयो। येशूले प्रार्थनामा उतारिदिनु भयो। उहाँले के भन्नुभयो? माग त पाउनेछौ। बाहिरी चोकमा के हुन्छ? माग्ने काम हुन्छ, माग्ने काम हुन्छ, धेरै प्रार्थना हुन्छ। बुझ्दै हुन्छ? प्रार्थना हुन्छ, धेरै प्रार्थना माग्ने काम हुन्छ। तर पवित्र स्थानभित्र खोज्ने काम हुन्छ। बुझ्दै हुन्छ? पवित्र स्थानभित्र के हुन्छ? खोज्ने काम हुन्छ। जब खोज्दै गर्दाखेरि जब परमेश्वरले ढोका खोल्नुहुन्छ त्यसभित्र छिर्ने हो तपाईँ। आमेन। माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढक्याउ त तिम्रो निम्ति के गरिनेछ? ढोका उघारिनेछ, ढोका उघारिनेछ। अनि महापवित्र जब ढोका उघारिन्छ, महापवित्र स्थानको ढोका ओपन हुन्छ, हैन, ढोका उघारिन्छ, त्यहाँ साइलेन्ट प्रार्थना हुन्छ, शान्तिको प्रार्थना हुन्छ। साइलेन्ट प्रार्थना भनेको चुपचापको प्रार्थना, जुन भजन सङ्ग्रह 46:10 के भन्छ? शान्त रौ र म परमेश्वर हुँ भनी जान। आमेन। शान्त रौ र म परमेश्वर हुँ भनी जान। म जाति जातिमा उचालिनेछु, म राजाहरूमा उचालिनेछु। हालेलुया।
साइलेन्ट प्रे हुन्छ, साइलेन्ट प्रे। महापवित्र स्थानभित्र बोल्न पाइँदैन, त्यहाँ चुपचाप लागेर सुन्ने हो। त्यही भएर उपदेशकको पुस्तकले के भन्छ? तिम्रो शब्द चाहिँ थोरै होस्। बुझ्दै हुनुहुन्छ? तिम्रो शब्द चाहिँ के होस्? थोरै होस् भनेको छ। हालेलुया, हालेलुया। त्यही भएर परमेश्वरले के गर्नुभयो? अब हामी जतिखेर पनि महापवित्र स्थानभित्र जान सक्छौँ। पर्दालाई दुई भाग गरिदिनु भयो। जुन टाइममा पनि पुरानो करारमा के हुन्थ्यो? वर्षमा एकचोटि पुजारी जान पाउँथ्यो, त्यही पनि चिट्टा हालेर कुन पुजारीलाई पर्थ्यो चिट्टा, त्यही पुजारी मात्र जान पाउँथ्यो, हैन? चिट्टा हालिने काम थियो। चिट्टा हालेर जसको नाउँमा चिट्टा पर्थ्यो त्यही पुजारी महापवित्र स्थानभित्र रगत लिएर जान पाउँथ्यो। अहिले प्रभु येशूको रगत एभाइलेबल छ, प्रभु येशूको रगत हामी सँगै छ। आमेन। त्यो रगतलाई लिएर हामी जतिखेर पनि महापवित्र स्थान, त्यो परमेश्वरको पाउदानमा हामी अहिले जान सक्छौँ र उहाँको आवाजलाई सुन्न सक्छौँ, रेभुलेसनहरू लिएर आउन सक्छौँ, खोज्न सक्छौँ। अहिले प्रत्येक व्यक्तिहरूको निम्ति पर्दा दुई भाग पारिदिएर प्रभु येशूले के गर्नुभयो? प्रत्येक व्यक्तिलाई स्वतन्त्र पारिदिनु भयो महापवित्र स्थानभित्र जानको निम्ति। आमेन। त्यही भएर तपाईँलाई प्रभु परमेश्वरले के बनाउनु भयो? पुजारी पनि बनाउनु भयो। आमेन। पुजारी बनाउनु भयो। प्रकाशको पुस्तक हैन 1:6 र 5:10 अनुसार। हालेलुया। पुजारी बनाउनु भयो। त्यही भएर भजन सङ्ग्रह 45:16 ले के भन्छ हैन? पिताको स्थान मेरा पुत्रहरूले लिनेछन्, हैन? पिताको स्थान पुत्रहरूले लिनेछन्, तिनीहरूले पृथ्वीमा शासन गर्नेछन्, राज्य गर्नेछन्। हालेलुया। भजन सङ्ग्रह 45:5। तर यो टिचिङ त होइन, तर केही तपाईँलाई मैले बताइदिएको, आजको मेरो यो टिचिङ त होइन, यसको ठुलो रहस्य प्रकाशहरू छ। अब यसभित्रमा घुस्न थाल्यो भने फेरि एक घन्टै होइन, 1-2 घन्टा यहीँ जान्छ। तर यसलाई म साइडमा राखेर तपाईँलाई म उत्पत्ति 5 अध्यायमा तपाईँलाई म लान चाहन्छु। उत्पत्ति 5 अध्यायमा बुझ्दै हुनुहुन्छ? त्यही भएर त अहिले हामीले खोज्ने समय हो, खोज्ने र ढोका ढकढक्याउने समय हो। बुझ्दै हुनुहुन्छ? त्यो लेभलमा हामी आइसकेका छौँ, मेच्योरिटीमा हामी आइसकेका छौँ, होइन? अहिले ख्रिस्टलाई खोज्ने काम हो, ख्रिस्टलाई खोज्ने काम। तपाईँले पुरानो करार पढ्दै गर्दाखेरि शब्द नपढ्नुहोस्, त्यहाँ ख्रिस्टलाई खोज्नुहोस्, आत्मालाई खोज्नुहोस्। आमेन, आमेन। प्रत्येक कुरामा खोज्ने बानी बसाल्नुहोस्। कि हामी धेरै बाइबल के गर्छौँ, खर्र पढ्छौँ, खर्र पत्रिका पढे जस्तो, होइन? पत्रिका पढे जस्तो त्यो हाम्रो अभ्यास छ। तर हाम्रो यो बानी छैन कि खोज्ने, होइन? खोज्ने कसरी हुन्छ, कहाँबाट हुन्छ खोज्ने? हामीले खोज्नुपर्छ, परमेश्वरसँग माग्नुपर्छ, प्रभु मलाई वचन दिनुहोस्। बुझ्दै हुनुहुन्छ? वचन दिनुहोस्। तपाईँलाई थाहा छ प्रभु येशू तपाईँसँग वचनद्वारा बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ। आमेन, हालेलुया। तपाईँ आज आशिषित हुनुहुनेछ। एउटा सुसमाचार नाममा पनि ख्रिस्टको सुसमाचार र ख्रिस्टलाई झल्काइएको छ। बुझ्दै हुनुहुन्छ? Glory to Jesus. रे काटा राबाशी अन्देरे रे मेनिया क्रोज ही राबाशक्रदा रे काटा राबाशी अन्देरे सिग्रे। त्यहाँ तपाईँले 10वटा नाम पाउनुहुन्छ। आदमदेखि होइन नोआसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ 10वटा नामहरू पाउनुहुन्छ, जुन नाउँमा ख्रिस्ट लुक्नु भएको छ। हामी यो नामलाई धेरै पढ्छौँ। त्यो समयका ठुल्ठुला राजाहरू हुन् यिनीहरू, राजाहरू हुन्, शक्तिशाली राजाहरू, शक्तिशाली राजाहरू। बुझ्दै हुनुहुन्छ? शक्तिशाली माइटली राजाहरू हुन्। जुन राजाहरू तिनीहरू कसरी राजा भए तपाईँलाई थाहा छ? तिनीहरूसँग आदमलाई परमेश्वरले जुन लुगा बनाएर नग्नता ढाकिदिनु भयो, त्यो लुगा राजकीय पोसाक थियो, राजकीय पोसाक थियो। अनि आदमदेखि लिएर नोआसम्म र नोआको छोरासम्म पनि त्यो लुगा पुग्न सफल भयो। जुन लुगा चाहिँ चितुवाको थियो, चितुवाको, जुन शाही वस्त्र भन्छ, शाही वस्त्र, छालाको वस्त्र, जसले त्यो लाउँथ्यो तिनीहरू के हुन्थ्यो? राजा हुन्थ्यो पृथ्वीमा।
जसले त्यो लाउँथ्यो तिनीहरूले अधिकार पाउँथे, त्यो परमेश्वरको शक्ति ट्रान्सफर हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? ट्रान्सफर। हामी धेरै पढ्छौँ, परमेश्वरले त भेडालाई काटेर होइन भेडाको छाला लगाइदिनु भयो होला भन्छौँ, वास्तवमा होइन। तपाईँले जेसारको पुस्तक पढ्नुभयो भने, जेसार यासेरको पुस्तक पढ्नुभयो भने यासेरको पुस्तकमा स्पष्ट लेखिएको छ परमेश्वरले भेडाको होइन तर चितुवाको छाला। तपाईँलाई थाहा छ ठुल्ठुलो घरानामा तपाईँले हेर्नुभयो भने चितुवाको छाला घरभरि झुन्डाइन्छ। रोयल फ्यामिलीहरूमा तपाईँले हेर्नुभयो भने रोयल होइन परिवारहरूमा, राजाको घरहरूमा तपाईँ जाने मौका वा त्यहाँ हेर्नुभयो वा गुगलहरू खोजेर हेर्नुभयो भने चितुवाको छालाहरू झुन्डाइन्छ। बुझ्दै हुन्छ? चितुवाको छाला, चितुवाको छालाले राजकीयतालाई देखाउँछ, राजकीयतालाई। बुझ्दै हुन्छ? राजकीयतालाई, आमेन, राजकीयतालाई राजाको खानदान भन्ने बुझिन्छ। बुझ्दै हुनुहुन्छ? भेडाको छाला प्रभु येशूले आदम र हव्वालाई लगाइदिनु भएको होइन, तर चितुवाको छाला होइन, चितुवाको छाला लुगा बनाएर लगाइदिनु भयो भनेको छ होइन। बलिदान भयो, त्यहाँ बलिदान भयो, रगत बग्यो, लुगा, छालाको लुगा बनाएर लगाइदिनु भयो भनेको चितुवाको छाला परमेश्वरले आदम र हव्वालाई लगाइदिनु भएको थियो। बुझ्दै हुनुहुन्छ? अनि त्यो आदमले मात्र लगाएनन्, जसले त्यो लगाउँथ्यो तिनीहरूसँग त्यहाँ भएका मानिसहरू डराउँथे, डराउँथे। बुझ्दै हुनुहुन्छ? शैतानले पनि केही गर्न सक्थेन। बुझ्दै हुनुहुन्छ? शैतान, त्यही भएर आदमलाई शैतानले छुन सकेन, किनकि त्यो पोसाक आदमसँग थियो, आदमलाई छुन सकेन। अनि आदमबाट लिएर आदमको वंश जति पनि थियो तिनीहरूले त्यो लगाउँदै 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 होइन, लगाउँदै लगाउँदै सेमसँग आइपुग्यो। सेमसँग आइसकेपछि सेमले लगाएपछि सेमले नै निम्रोदलाई मारे, निम्रोदलाई टुक्रा टुक्रा पारे। निम्रोदले पनि पाएको, निम्रोदले लुगा पाउने बित्तिकै उसले परमेश्वरको शक्तिलाई मिसयुज गरेको। निम्रोदको विषयमा तपाईँले पढ्नुहुन्छ नि होइन, जसले बाबेलको धरहरा बनाएर परमेश्वरसँग लड्न, परमेश्वरसँग युद्ध गर्नलाई स्वर्गसम्म पुग्ने धरहरा बनाउँदै थियो। पहिला परमेश्वरको प्यारो व्यक्ति निम्रोद हो, पछि उसले परमेश्वरको शक्तिलाई के गर्यो? मिसयुज गर्यो, मिसयुज गर्यो। मिसयुज गरेको कारणले ऊ परमेश्वरसँगै युद्ध गर्न गयो। अब मलाई कसले जित्न सक्छ होइन, म पृथ्वीको शक्तिशाली। निम्रोदबाट, यहाँ सुन्नु, निम्रोदबाट नै तपाईँलाई थाहा छ पहिलो धर्महरूको सुरुवात कहाँबाट भयो? निम्रोदको जीवनबाट भयो। बेबिलोनबाट सुरु भएको धर्महरूको सुरुवात बेबिलोनबाट, निम्रोदबाट। बुझ्दै हुनुहुन्छ? निम्रोदको पत्नीको नाम सेमिरामिस होइन, सेमिरामिस। जस्तै निम्रोदलाई अहिले के भनेर पुजिरहेको छन्? सूर्य देवता भनेर पुजिरहेको छन् होइन। चन्द्रमालाई सेमिरामिस होइन, चन्द्रमा भनेर पुजिरहेका छन्। बुझ्दै हुनुहुन्छ? यसको ठुलो निम्रोदको म आउने दिनमा निम्रोदको विषयमा म तपाईँलाई बताउने छु। निम्रोदको विषयमा निम्रोदको ठुलो रेभुलेसन छ, ठुलो प्रकाश छ। बुझ्दै हुनुहुन्छ? निम्रोदको छोरा श्रीमती होइन, श्रीमतीले कसरी होइन, कसरी ती कुराहरूलाई, ती देवी देवता वा विभिन्न कुराहरूलाई फैलाउँदै होइन, मूर्ति पूजाहरूलाई फैलाउँदै लगिन् भन्ने कुराहरूलाई म तपाईँलाई आउने दिनमा बताउने छु। बुझ्दै हुनुहुन्छ? तर हामी 5 अध्यायमा हेऱ्यौँ भने त्यहाँ 10वटा नाम छ। जस्तै आदमको नाम छ, सेतको नाम छ, एनोसको नाम छ होइन, केनानको नाम छ, महालेलको नाम छ होइन, एरेदको नाम छ, हनोकको नाम छ, मतुसेलाको नाम छ, अनि लेमेकको नाम छ, नोआको नाम। 10वटा नाम, 10वटा नाममा प्रभु येशूको विषयमा लेखिएको छ। प्रभु येशूको विषयमा आज म तपाईँलाई बताउँछु। तपाईँले लेख्न चाहनुहुन्छ भने पनि तपाईँले कपीमा लेख्न सक्नुहुन्छ त्यसको अर्थहरू। बुझ्दै हुनुहुन्छ? अर्थहरू म तपाईँलाई बताइदिनेछु अनि हामी त्यो अर्थलाई पछि वाक्यमा हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ? अर्थलाई वाक्यमा हेर्नेछौँ। आदमको अर्थ के हो? कतिजनालाई थाहा होला। आदमको अर्थ मानिस।
बुझ्दै हुनुहुन्छ? आदमको अर्थ के हो? मानिस। सबैले भन्नु त, आदमको अर्थ मानिस हो। आदमको अर्थ मानिस हो। सेतको अर्थ तपाईलाई थाहा छ, सेतको अर्थ अभिषिक्त भन्ने बुझिन्छ। सेतको अर्थ अभिषिक्त, अभिषिक्त व्यक्ति वा अभिषिक्त। बुझ्दै हुनुहुन्छ? सेतको अर्थ के हो रे? अभिषिक्त, हैन? एनोस, एनोसको अर्थ मृत्यु हो। बुझ्दै हुनुहुन्छ? एनोसको अर्थ मृत्यु, तपाईले लेख्न सक्नुहुन्छ, हैन? एनोसको अर्थ मृत्यु। Glory to Jesus. लेख्नुभयो। आदमको अर्थ के रे? मानिस, हैन? सेतको अर्थ अभिषिक्त, एनोसको अर्थ मृत्यु, केनानको अर्थ चाहिँ दुःख, केनानको अर्थ दुःख, केनानको अर्थ के हो? दुःख। अनि महालेलको अर्थ, महालेलको अर्थ पवित्र परमेश्वर भन्ने बुझिन्छ। महालेलको अर्थ पवित्र परमेश्वर। Glory to Jesus. रेमान्डो रोबोसियारा। पवित्र परमेश्वर, महालेलको अर्थ पवित्र परमेश्वर। अनि एरेतको अर्थ धरतीमा आउनु हुनेछ, धरतीमा आउनु हुनेछ। एरेतको अर्थ चाहिँ धरतीमा आउनु हुनेछ। बुझ्नुहुन्छ? हनोकको अर्थ शिक्षा। हनोकको अर्थ के हो? शिक्षा। हनोकको अर्थ शिक्षा। मतुसेलाको अर्थ उहाँको मृत्युले ल्याउँछ। बुझ्नुहुन्छ? मतुसेलाको अर्थ उहाँको मृत्युले ल्याउँछ भन्ने हुन्छ। मतुसेलाको अर्थ उहाँको मृत्युले ल्याउँछ। लेमेक, लेमेकको अर्थ आशा नभएको, आशा नभएका, आशा नभएका। लेमेकको अर्थ आशा नभएका। लेमेकको अर्थ आशा नभएका। 10मा नोआको अर्थ सान्त्वना र विश्राम। नोआको अर्थ सान्त्वना र विश्राम। नोआको अर्थ के हो? सान्त्वना र विश्राम। लेख्नुभयो। आदमको अर्थ के अरे? मानिस, हैन? आदमको अर्थ मानिस, सेतको अर्थ अभिषिक्त, एनोसको अर्थ मृत्यु, केनानको अर्थ दुःख, केनानको अर्थ दुःख। महालेलको अर्थ पवित्र परमेश्वर, महालेलको अर्थ पवित्र परमेश्वर। एरेतको अर्थ धरतीमा आउनुहुनेछ, एरेतको अर्थ धरतीमा आउनुहुनेछ। हनोकको अर्थ शिक्षा, हनोकको अर्थ शिक्षा। मतुसेलाको अर्थ उहाँको मृत्युले ल्याउँछ। लेमेकको अर्थ आशा नभएका। नुहाको अर्थ सान्त्वना र विश्राम, नुहाको अर्थ सान्त्वना र विश्राम। अब यही 10वटा नाम र यसलाई अर्थ, यो अर्थलाई तपाईले सिरियल बाई सिरियल राख्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? राख्नुपर्ने हुन्छ। जस्तै एक नम्बरमा, हैन, एक नम्बरमा तपाईले एक नम्बरमा महालेललाई राख्नुहोस्। एक नम्बरमा महालेललाई। महालेलको अर्थ के हो? पवित्र परमेश्वर, पवित्र परमेश्वर। एक नम्बरमा तपाईले महालेललाई राख्नुहोस्। बुझ्दै हुनुहुन्छ? दुई नम्बरमा तपाईले सेतलाई राख्नुहोस्। दुई नम्बरमा तपाईले सेतलाई राख्नुहोस्, अभिषिक्त, हैन? दुई नम्बरमा सेतलाई राख्नुहोस्। अनि तीन नम्बरमा तपाईले आदमलाई राख्नुहोस्। तीन नम्बरमा आदमलाई, मानिस।
अनि 4 नम्बरमा तपाईले एरेदलाई राख्नुहोस्, धरतीमा आउनुहुनेछ। 4 नम्बरमा एरेदलाई राख्नुहोस्। अनि 5 नम्बरमा तपाईले हनोकलाई राख्नुहोस्। 5 नम्बरमा हनोकलाई राख्नुहोस्, शिक्षा। 5 नम्बरमा हनोकलाई राख्नुहोस्। 6 नम्बरमा तपाईले केनानलाई राख्नुहोस्, दुःख। 6 नम्बरमा तपाईले केनानलाई राख्नुहोस्। 7 नम्बरमा तपाईले एनोसलाई राख्नुहोस्, एनोसलाई मृत्यु। 7 नम्बरमा एनोसलाई राख्नुहोस्। 8 नम्बरमा तपाईले मतुसेलालाई राख्नुहोस्, उहाँको मृत्युले ल्याउँछ। 7 नम्बरमा मतुसेलालाई, सरी 8 नम्बरमा मतुसेलालाई राख्नुहोस्। 9 नम्बरमा लेमेकलाई राख्नुहोस्, आशा नभएको। 9 नम्बरमा लेमेकलाई राख्नुहोस्, आशा नभएको। 10 नम्बरमा तपाईले सान्त्वना र विश्रामलाई राख्न सक्नुहुन्छ। 10 नम्बरमा सान्त्वना र विश्राम। र यशायाह 53:5 अनुसार यसलाई वाक्यमा प्रयोग गर्दा, यशायाह 53:5 अनुसार यसलाई वाक्यमा प्रयोग गर्दा तपाईलाई के हुन्छ बताइदेऊ। पवित्र परमेश्वर अभिषिक्त मानिस धरतीमा आउनुहुनेछ, शिक्षा दिनुहुनेछ, दुःख र मृत्यु भोग्नुहुनेछ। उहाँको मृत्युले ल्याउँछ आशा नभएकाहरूमा विश्राम र सरी सान्त्वना र विश्राम भन्ने बुझिन्छ, जुन यशायाह 53:5 पुरा गर्छ, जुन परमेश्वरको सुसमाचार र येशू ख्रीष्टलाई बताउँछ, हैन, जो परमेश्वरको हैन पवित्र परमेश्वरको अभिषिक्त मानिस हैन, पुत्र येशू चाहिँ मानिस बनेर पृथ्वीमा आउनुभयो। उहाँले शिक्षा दिनुभयो, धरतीमा आउनुभयो, उहाँले शिक्षा दिनुभयो, दुःख र मृत्यु भोग्नुभयो उहाँले, बुझ्दै हुनुहुन्छ? अनि उहाँको मृत्युले मानिसहरूको जीवनमा के लिएर आउँछ? आशा लिएर आउँछ, सान्त्वना लिएर आउँछ, विश्राम लिएर आउँछ। आशा नभएकाहरूले के पाउँछन्? आशा पाउँछन्। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईले लेख्नुभयो, तपाईले नाममा के पाउनुभयो? पवित्र परमेश्वर, हैन? 1 नम्बरमा पवित्र परमेश्वर आयो, 2 नम्बरमा अभिषिक्त, 3 नम्बरमा मानिस। पवित्र परमेश्वर, अभिषिक्त मानिस धरतीमा आउनुहुनेछ, हैन? 4 नम्बरमा के छ? धरतीमा आउनुहुनेछ, उहाँले शिक्षा दिनुहुनेछ। 5 नम्बरमा उहाँले शिक्षा दिनुहुनेछ। 6 नम्बरमा, 5 नम्बरमा शिक्षा दिनुहुनेछ, 6 नम्बरमा दुःख र 7 नम्बरमा मृत्यु भोग्नुहुनेछ। 8 नम्बरमा उहाँको मृत्युले ल्याउँछ आशा नभएकाहरूमा विश्राम र के ल्याउँछ? सान्त्वना ल्याउँछ। त्यही भएर प्रभु येशूले भन्नुभयो, ए बोझले दाबिएका हो, म कहाँ हो, म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु। हालेलुया, विश्राम दिनेछु। बुझ्नुभयो? तपाईँले नामको अर्थ बुझ्नुभयो? नामको अर्थ बुझ्नुभयो? धेरै नामहरू छन्, तपाईँले गन्तीको पुस्तकमा पढ्नुहोस्, धेरै कुलहरू, नामहरू, सङ्ख्याहरू, हैन, नम्बरहरू छन्। त्यसमा पनि ख्रीष्टलाई लुकाइएको छ। बुझ्दै हुनुहुन्छ? ख्रीष्टलाई लुकाइएको छ। हालेलुया। ठुलो रेभोल्युसन, ठुलो प्रकाशहरू छ। त्यही भएर उहाँ पवित्र परमेश्वरको को हुनुहुन्छ? पुत्र हुनुहुन्छ, जो मानिसको रूपमा धरतीमा आउनुभयो, पृथ्वीमा आउनुभयो। आमेन। जो अभिषिक्त व्यक्ति, हैन? वचन तपाईँले प्रेरित 10:38 हेर्नुभयो भने परमेश्वरले उहाँलाई पवित्र आत्माले अभिषेक गर्नुभयो, अभिषेक गर्नुभयो भनेर लेखेको छ। पिताले अभिषेक गर्नुभयो उहाँलाई, पिताले अभिषेक गर्नुभयो, यानि कि उहाँ अभिषिक्त व्यक्ति हुनुहुन्थ्यो। आमेन। अभिषिक्त व्यक्ति हुनुहुन्थ्यो। हालेलुया। त्यही भएर हामीले पुरानो करार पढ्दाखेरि धेरै ध्यान दिनुपर्छ। बुझ्दै हुनुहुन्छ? नयाँ हो भने तपाईँ नयाँ हो, भर्खरै भर्खरै प्रभु येशूलाई विश्वास गर्नुभयो, हैन, तपाईँले खर्र पढ्ने हो, नबुझे पनि पढ्ने हो। बुझ्दै हुनुहुन्छ?
तपाई पहिलो स्टेपमा हुनुहुन्छ, पहिलो स्टेपमा हुनुहुन्छ। आमेन। पहिलो स्टेपमा हुनुहुन्छ। तपाईले माग्ने हो त्यति बेला प्रभु हैन, माग्ने काम हो, तपाईको माग्ने काम हो परमेश्वरसँग। कुरो कुरो बाइबल पढ्ने हो। पहिलो स्टेपमा हुनुहुन्छ भने तपाईले धेरै बाइबल खर्लापै खानुपर्छ भन्ने छैन, बुझ्नुपर्छ भन्ने छैन। बुझ्दै हुनुहुन्छ? भर्खरै भर्खरै तपाईले विश्वास गरेको व्यक्तिहरू हुनुहुन्छ भने सायद हुनुहुन्न होला, तपाई म्याच्योर व्यक्ति नै हुनुहुन्छ होला, धेरै वर्षदेखिको विश्वासी नै हुनुहुन्छ होला, सायद मभन्दा धेरै वर्षको विश्वासी हुनुहुन्छ। म त बल्ल 8 वर्ष भयो, 8 वर्ष हुन लाग्यो। बुझ्दै हुनुहुन्छ? 8 वर्ष बल्ल तल्ल हुन लाग्यो। मैले धेरै परमेश्वरलाई विश्वास गरेको धेरै भएको छैन। परमेश्वरमा हिँड्न लागेको 7 वर्ष पुरा भएर 8 वर्षमा हिँड्दैछु। तर मभन्दा धेरै तपाईँ म्याच्योर हुन सक्नुहुन्छ, बाइबलमा परिपक्व हुन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तर मेरो अहिले पनि खोज्ने प्रयास छ, म नयाँ नयाँ कुराहरू खोज्दैछु बाइबलबाट। अहिले त मैले स्वर्गदूतहरूको नामहरू पत्ता लगाउँदैछु जुन बाइबलमा दूतहरू भनेर प्रकट गरिएको छ। बुझ्दै हुनुहुन्छ? दूतहरू जुन स्वर्गदूतको नामै छैन। हामीलाई यति थाहा छ गाब्रिएल भन्ने हामीलाई थाहा छ हैन, हामीलाई गाब्रिएल भन्ने थाहा छ हैन, हामीलाई सराफिम भन्ने थाहा छ हैन, कतिपय 3-4वटा स्वर्गदूतहरूको नामहरू हामीलाई थाहा छ, माइकल भन्ने हामीलाई थाहा छ। तर धेरै स्वर्गदूतहरूको विषयमा हामीलाई थाहा नै छैन, नामै थाहा छैन हामीलाई। इभन हामीलाई हिब्रू 1:14 अनुसारको स्वर्गदूतको नाम पनि थाहा छैन, कुन स्वर्गदूत हो भन्ने कुरा। बुझ्दै हुनुहुन्छ? कुन स्वर्गदूतले मेरो हैन रक्षा गरिरहेको छ भन्ने कुरै हामीलाई थाहा छैन। तपाईँलाई थाहा छ तपाईँको स्वरूपमा बनाइएको स्वर्गदूत छ जुन तपाईँ जस्तै देखिन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको स्वरूपमा निर्माण गरिएको स्वर्गदूत छ जुन स्वर्गदूतले तपाईँको रक्षा गर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? तर अहिले गुप्तमा राखिएको कुराहरूलाई मैले खोदल्दैछु, यहाँ वचनहरूद्वारा खोदल्दैछु के हो हैन, कुन स्वर्गदूतले के काम गर्छन् हैन। स्वर्गदूतहरू मृत्युको स्वर्गदूत छन्। अब मृत्युको स्वर्गदूतको नाम के? लाजरलाई लिन आउने स्वर्गदूतको नाम चाहिँ के हो त? कुन स्वर्गदूतले लाजरलाई लिन आए, लाजरसलाई भन्ने कुरा हामीलाई थाहा नै छैन। कुन स्वर्गदूतले हाम्रो न्याय गर्छन् हैन भन्ने कुरा हामीलाई थाहा नै छैन। हामीले केवल जानेको के हो, मेसेन्जरलाई जानेका छौँ, गाब्रिएल। गाब्रिएल मेसेन्जर हो, परमेश्वरको मेसेज लिएर आउँछन् गाब्रिएल हैन भन्ने हामीलाई थाहा छ। सराफिम स्वर्गदूतहरू हामीलाई थाहा छ हैन, सराफिम स्वर्गदूतहरू, सराफिम जसले परमेश्वरको महिमा गर्छन्। यस्तो यस्तो स्वर्गदूतहरू छ, तपाईँ छक्क पर्नुहुन्छ। यदि तपाईँले ड्रिमहरूमा देख्नुभयो भने तपाईँले पत्याउनुहुन्न। एलियन, तपाईँलाई थाहा छ एलियन भन्छ, एलियन जस्तै स्वर्गदूतहरू छन्, एलियन जस्तै क्रिएचरहरू छन्, परमेश्वरको क्रिएचरहरू। तपाईँलाई थाहा छ सूर्यलाई थामिराख्ने, सूर्यलाई हम्काउने स्वर्गदूत छ, सूर्यलाई हम्काउने, सूर्यको रक्षा गर्ने स्वर्गदूत छ। बुझ्दै हुन्छ? सूर्य चन्द्रमालाई कन्ट्रोल गर्ने स्वर्गदूत छ, सूर्यलाई कन्ट्रोल गर्ने स्वर्गदूत छ, ताराहरूलाई कन्ट्रोल गर्ने स्वर्गदूतहरू छ, ग्यालेक्सीहरूलाई कन्ट्रोल गर्ने स्वर्गदूतहरू छ। बुझ्दै हुनुहुन्छ? यस्ता धेरै स्वर्गदूतहरू छन् जो पावरफुल, शक्तिशाली छन्। बुझ्दै हुनुहुन्छ? हालेलुया। तपाईँलाई अब्राहमको काखमा लगिदिने स्वर्गदूतहरू छन्। अब हामीलाई स्वर्गदूत भनेपछि हामीलाई सबै एउटै स्वर्गदूत हो, पखेटा भएको स्वर्गदूत होइन भन्ने हामी सोच्छौँ। कतिपयको पखेटा छैन, तर पनि तिनीहरू शक्तिशाली छन्। 7वटा पावरफुल स्वर्गदूतहरू छन्, 7वटा स्वर्गमा 7वटा पावरफुल स्वर्गदूतहरू। बुझ्दै हुनुहुन्छ? पावरफुल शक्तिशाली स्वर्गदूतहरू, त्यसमध्ये मृत्युको स्वर्गदूत पनि पर्छ। मृत्युको स्वर्गदूतहरू। मण्डलीलाई कन्ट्रोल गर्ने बुझ्दै हुनुहुन्छ? मण्डलीलाई कन्ट्रोल गर्ने स्वर्गदूतहरू छन्। बुझ्दै हुनुहुन्छ? मण्डलीलाई कन्ट्रोल गर्ने। प्रकाशको पुस्तक 3 अध्यायको 1 मा लेखिएको छ, हैन? प्रकाशको 3 अध्यायको, हैन? प्रकाश 3 अध्यायको 1 मा तपाईले हेर्नुभयो भने त्यहाँ दूत भनेर लेखिदिएको छ। सार्डिसका मण्डलीका दूतलाई, सार्डिसको मण्डलीको दूतलाई भनिएको छ। यहाँ मण्डलीको दूत भनेको हामीले मण्डलीको विश्वासीहरू वा त्यहाँको पास्टर अगुवाहरूलाई भनेको होला भन्ने हामीले बुझ्छौँ, तर त्यो होइन। मण्डलीलाई कन्ट्रोल गर्ने स्वर्गदूत छ। बुझ्दै हुनुहुन्छ? मण्डलीलाई कन्ट्रोल गर्ने स्वर्गदूत, मण्डलीको निम्ति खटाइएको स्वर्गदूत छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर त्यो दूत, त्यो स्वर्गदूतलाई लेख भनेको, स्वर्गदूतलाई लेख। अनि सार्डिसको मण्डलीका दूतलाई यो लेख, यो कुरा परमेश्वरको सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ, मरेका छौ। दूतलाई लेख, त्यो दूतलाई लेखेर के गर, त्यो दूतद्वारा त्यो मण्डलीमा देऊ भनेको। दूतहरूले परमेश्वरको कुराहरू मण्डलीमा लिएर आउँछन्, स्वर्गदूतहरूले। बुझ्दै हुन्छ? कतिपय रेभुलेसन, कतिपय कुराहरू स्वर्गदूतले लिएर आउँछन्। हामीले सोच्छौँ आओ गाब्रिएलले लिएर आउँछ, गाब्रिएल त मेसेन्जर हो, परमेश्वरको कुराहरू गाब्रिएलले लिएर आउनुपर्छ, हैन? गाब्रिएलले मण्डलीमा ल्याउँदैन, गाब्रिएलले व्यक्तिगत जीवनमा लिएर आउँछ। गाब्रिएल स्वर्गदूतले व्यक्तिगत जीवनमा लिएर आउँछ, गाब्रिएलले मण्डलीमा ल्याउँदैन। गाब्रिएलले मण्डलीको निम्ति, हैन, मण्डलीको निम्ति मोहर लागेको कुराहरू खोल्दैनन्। गाब्रिएल स्वर्गदूतले खोल्दैनन्। मोहर लगाएर राखिएको, हैन, चर्मपत्रको मुठाभित्र लेखिएको कुराहरू गाब्रिएलले खोल्ने होइन। गाब्रिएल व्यक्तिगत जीवनसँग रिलेटिभ छन्। बुझ्नुहुन्छ? गाब्रिएल स्वर्गदूत व्यक्तिगत जीवनसँग। तपाईँले गाब्रिएलको विषयमा तपाईँले जति पनि पढ्नुभयो भने व्यक्तिगत रूपमा मात्र देखा परेको छन्, व्यक्तिगत व्यक्तिसँग मात्र। बुझ्दै हुनुहुन्छ? जस्तै बत्तिसमा दिने योहन्नाको बुवासँग महापवित्र स्थानभित्र देखा परे, मरियमसँग व्यक्तिगत रूपमा देखा परे। बुझ्दै हुनुहुन्छ? मण्डलीमा देखा परेका होइनन्। मण्डलीको निम्ति छुट्टै दूत छ। ओ, आउने दिनमा सिक्नलाई तयार हुनुहुन्छ? ग्लोरी टु जीसस, हालेलुया। स्वर्गदूतको विषयमा कुन स्वर्गदूत तपाईँले थाहा पाउनुहुन्छ, कुन स्वर्गदूतले मेरो मण्डलीमा, हैन, काम गरिरहेको छ, कुन स्वर्गदूत मेरो मण्डलीको वरिपरि छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। बुझ्दै हुनुहुन्छ? अब नाम थाहा छैन, स्वर्गदूत छ, स्वर्गदूत हैन, स्वर्गदूतका स्वर्गदूत बास, हैन, स्वर्गदूत भन्दै भयो। स्वर्गदूत भनेको स्वर्गमा बास गर्ने दूतलाई स्वर्गदूत भनिन्छ। बुझ्दै हुनुहुन्छ? स्वर्गदूत भनिन्छ। तर प्रत्येक स्वर्गदूतहरूको नामहरू छ। आमेन। प्रत्येक स्वर्गदूतहरूको नामहरू छ अनि हामीले चिन्नुपर्छ ती स्वर्गदूतहरूलाई। बुझ्दै हुनुहुन्छ? चिन्नुपर्छ, हैन? तपाईँलाई मेकअप लगाउन सिकाउने पनि स्वर्गदूतै छन्। बुझ्दै हुनुहुन्छ? मेकअप दिदीबहिनीहरू मेकअप लगाउनुहुन्छ नि, हैन? क्रिम, पाउडर, लिपस्टिक, नमपालिस, हैन? यो पनि स्वर्गदूतद्वारै आएको। बुझ्दै हुनुहुन्छ? स्वर्गदूतद्वारै आएको। त्यही भएर हामीले चिन्नुपर्छ कुन स्वर्गदूतले के काम गरे मेरो निम्ति, हैन? पृथ्वीमा के के कुराहरू मेरो निम्ति छोडिदिए, हैन, छोडिदिए। हामीले यहाँ, हैन, दिदीबहिनीहरूले कान छेड्नुहुन्छ, नाक छेड्नुहुन्छ, हैन? यो पनि स्वर्गदूतद्वारा नै पृथ्वीमा आएको। बुझ्दै हुनुहुन्छ? स्वर्गदूतद्वारा। यो मानिसको कल्चर होइन, स्वर्गदूतले ल्याएर छोडेको कुराहरू। बुझ्दै हुनुहुन्छ? स्वर्गदूतले ल्याएर छोडेको कुराहरू। तपाईँले कपाल बाट्नुहुन्छ दुई चुल्टे, हैन, बाटेर पुच्छर उडाउँदै हिँड्नुहुन्छ, हैन, सनक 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 पार्दै। यो पनि स्वर्गदूतद्वारा नै आएको। बुझ्दै हुनुहुन्छ? दुई चुल्टी पारेर, हैन, पुतली बन्दै, तर राम्रो देखिन्छ दिदीबहिनीहरूलाई, चुल्टी बाटेको राम्रै देखिन्छ।
हालेलुया। त्यही भएर आउने दिनमा सिक्न तयार हुनुहुन्छ भने म तपाईलाई मेकअप गर्न सिकाउने स्वर्गदूत को हो भन्ने विषयमा म तपाईलाई बताउने छु। बुझ्दै हुनुहुन्छ? हालेलुया। हतियार बनाउन सिकाउने स्वर्गदूतहरू छन्, हतियारहरू बनाउन सिकाउने, हैन, हतियारहरू बनाउन सिकाउने स्वर्गदूतहरू छन्। त्यही भएर तयार रहनुहोस्। आमेन। तयार रहनुहोस्, किनकि गहिरो टिचिङहरू आउँदैछ, गहिरो शिक्षाहरू आउँदैछ, धेरै धेरै गहिरो टिचिङहरू छ। तपाईँलाई आस्ते आस्ते मैले अगाडि बढाउँदैछु। बुझ्दै हुनुहुन्छ? त्यही भएर धेरै नम्र हुनुहोस्, कहिले पनि हैन, धेरै नम्र, आफूलाई धेरै नम्र बनाउनुहोस्, धेरै नम्र, एउटा यस्तो हम्बलनेसमा लैजानुहोस् हैन, ताकि तपाईँले प्रत्येक कुरामा राज्य गर्न सक्नुभएको छ। नम्र व्यक्तिले के गर्छ? राज्य गर्छ। नम्र भनेको फेरि हजुर जय मसीह भन्ने होइन, त्यो खालको नम्रता भनेको होइन। जय मसीह भनेर पुरा 90 डिग्री होइन टाउको झुकाएर जय मसीह भन्नुलाई नम्रता भन्छन्। त्यो नम्रता होइन। नम्रता भनेको प्रत्येक कुरामा आज्ञाकारी हुनु। बुझ्नुहुन्छ? नम्र भनेको त्यो जो प्रत्येक कुरामा आज्ञाकारी हुन्छ, जसले जवाफ लगाउँदैन। बुझ्दै हुनुहुन्छ? जो प्रत्येक कुरामा इमान्दार हुन्छ। आमेन। नम्रता त्यो हो। बुझ्दै हुनुहुन्छ? जो प्रत्येक कुरामा इमान्दार हुन्छ, ऊ प्रार्थना गर्नमा इमान्दार हुन्छ, अरूलाई हेल्प गर्नमा इमान्दार हुन्छ, हैन, मण्डलीको कामहरू गर्नलाई इमान्दार हुन्छ। बुझ्दै हुनुहुन्छ? पास्टर अगुवाले भनेको कुराहरू मान्नलाई ऊ इमान्दार हुन्छ, ऊ हचकचाउँदैन, प्रत्येक कुराहरू काम गर्नलाई उसलाई लाज लाग्दैन। उसले कसरी गर्छ? प्रभुको काम गरे जसरी गर्छ। बुझ्दै हुनुहुन्छ? उसले आफूमाथि कुनै पनि बोझ राख्दैन। प्रत्येक कामलाई उसले के गर्छ? प्रभुको काम हो भनी स्वीकार गर्छ। आमेन। मण्डलीको कामहरूलाई प्रभुको काम हो, मैले प्रभुको काम गरिरहेको छु, मैले प्रत्येक कुरा नम्रतामा गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गर्छ। त्यो नम्रता हो। बुझ्दै हुनुहुन्छ? जसले सानो काम गर्न पनि हचकचाउँदैन। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ म सबैभन्दा सानो काम गरेर आएको व्यक्ति हो। बुझ्दै हुनुहुन्छ? खाना पकाउँदै, लुगा धुँदै, टोयलेट सफा गर्दै, हैन, टोयलेट सफा गर्दै, चर्चको बत्तीहरू साफ गर्दै, हैन, आएको व्यक्ति हो। बुझ्दै हुनुहुन्छ? चर्चमा जालो लागेको छ कि भन्दै हेर्दै, चार कुनामा हेर्दै, हैन, कुना कुनामा लाग्छ नि त, बत्तीहरू बलेको ठाउँमा जालो लगाइरहेको हुन्छ, हैन, झ्यालहरू छ भने झ्यालको कुना कुनामा जालो लागेको हुन्छ, चार कुनामा जालो लागेको हुन्छ। हामी त्योहरू ख्याल गर्दैनौँ, ती कुराहरू ख्याल गर्दै, हैन, आएको व्यक्ति हो। बुझ्दै हुन्छ? दरीहरू बढाल्दै, चप्पलहरू मिलाउँदै, हैन, चप्पलहरू लगाइदिँदै, मानिसहरूलाई हामीले चप्पलहरू लगाइदिन्थ्यौँ। जब म्यान अफ गडको अधीनमा बसेर हामीले काम गर्थ्यौँ, त्यति बेला हामीले विश्वासीहरूको खुट्टामा चप्पल लगाइदिन्थ्यौँ, आफ्नै हातले चप्पलहरू र्याकबाट झिकेर, हैन, लगाइदिन्थ्यौँ। बुझ्दै हुनुहुन्छ? त्यसरी हामी आएको हो। हामीलाई झुक्नलाई यति पनि शर्म लाग्थेन। त्यो हाम्रो निम्ति ब्लेसिङ हुन्थ्यो, त्यो हाम्रो निम्ति आशिष हुन्थ्यो। आमेन। आशिष हुन्थ्यो। गोडाहरू धुँदै, हैन, गोडाहरू धुँदै आएको व्यक्ति हो। बुझ्दै हुनुहुन्छ? कतिपय अब, हैन, कतिपय अब हामीले उसमा भिडियोमा क्याच गर्न पनि मिल्दैन ती कुराहरू, हैन, जुन कुराहरूको हामीले मूल्य चुकायौँ ती कुराहरूको क्याच गर्नु पनि मिलेन। कतिपय व्यक्तिहरूलाई के लाग्छ भन्दा यसले त फ्याँकिरहेको छ भन्ने लाग्छ, हैन, फ्याँकिरहेको छ भन्छन् कतिपयले। तर वास्तवमा हामीलाई थाहा छ कि हामी कसरी आएको भन्ने कुरो। आमेन। तपाईँ कसरी आउनुभयो तपाईँलाई थाहा हुन्छ कि परमेश्वरलाई थाहा हुन्छ? मलाई थाहा हुँदैन। बुझ्दै हुनुहुन्छ? तपाईँ कसरी हिँड्दै हुनुहुन्छ तपाईँलाई थाहा हुन्छ, तपाईँले कुन मूल्य चुकाएर आउनुभएको छ तपाईँलाई थाहा हुन्छ। र प्रत्येक मूल्यको इनाम चाहिँ परमेश्वरले राखिदिनुहुन्छ, त्यो परमेश्वरले खोस्नुहुन्न। आमेन। एउटा, हैन, परमेश्वरको नाउँमा ग्रहण गर्ने व्यक्तिलाई पानी खुवाउँदा त इनाम छ भने तपाईँले परमेश्वरको भवनमा मूल्य चुकाउँदाखेरि, हैन, जति मूल्य चुकाउनु भयो त्यसको के इनाम छैन? 100% इनाम छ। बुझ्दै हुनुहुन्छ? जुन नम्रतामा तपाईँले मूल्य चुकाउनु भयो, जुन पास्टर बुवाहरूको अधीनमा रहेर तपाईँले काम गर्नुभयो, अधीनमा रहेर तपाईँले मानिसले तपाईँलाई बढाउनु पर्दैन, परमेश्वर आफैले तपाईँलाई अगाडि बढाएर लैजानुहुन्छ। बुझ्दै हुनुहुन्छ? अगाडि डोर्याउनुहुन्छ है डोर्याउनुहुन्छ। ओ मेरो पास्टर बुवाले त मेरो पुरै बुझ्दिनुहुन्न, बुझ्नु पर्दैन तपाईँको कुरो। पास्टर बुवाले बुझ्दै हुनुहुन्छ? परमेश्वरले बुझे हुन्छ। परमेश्वरले प्रत्येक कुराहरू हेर्नुहुन्छ, वाच गर्नुहुन्छ, वाच गर्नुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ, एउटा दिदी हुनुहुन्थ्यो, यो विदेशको बाहिरतिरको घटना हो। एउटा दिदी हुनुहुन्थ्यो, अनि त्यो दिदीले जहिले पनि, त्यो दिदीलाई मानिसहरूले वास्तै गर्थेनन्, होइन, वास्तै गर्थेनन्। अनि उहाँ पास्टर बुवाले पनि वास्ता गर्नुहुन्थेन त्यो दिदीलाई, होइन। गरिब खानदानको दिदी, गरिब फ्यामिलीको दिदी हुनुहुन्थ्यो। लास्टमा बस्नुहुन्थ्यो, लास्टमा बस्नुहुन्थ्यो। अनि एकदम हम्बलसित प्रार्थना गर्ने, प्रभुलाई प्रेम गर्ने दिदी, प्रभुलाई प्रेम गर्ने, सबैलाई आदर गर्ने, प्रेम, सबैलाई प्रेम गर्ने। अनि उहाँ सङ्गतिमा बस्नुहुन्थ्यो। उहाँलाई पद, पोजिसन, अगाडि केही पनि चाहिन्थेन, केही पनि चाहिन्थेन उहाँलाई, केही कुराको लोभ थिएन, बुझ्दै हुनुहुन्छ? केही कुराको लोभ थिएन। पछाडि बस्नुहुन्थ्यो, पछाडि बस्नुहुन्थ्यो। अनि सङ्गतिमा आउनुहुन्थ्यो, होइन, सङ्गतिमा आउनुहुन्थ्यो। उहाँले के गर्नुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो। अनि सबैजना त्यो सङ्गतिबाट निस्केर जान्थे, पास्टर बुवाहरू पनि निस्केर जानुहुन्थ्यो। अनि उहाँले के गर्नुहुन्थ्यो, सबै निस्केर गइसकेपछि उहाँले टोयलेटहरू घोट्नुहुन्थ्यो, होइन, टोयलेटहरू घोट्नुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? ए सरी, मैले गलत भने। तपाईँलाई थाहा छ, लास्टमा बस्नुहुन्थ्यो उहाँले, सबैलाई प्रेम गर्नुहुन्थ्यो, बुझ्दै हुनुहुन्छ? सबैलाई प्रेम गर्नुहुन्थ्यो। अनि प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि सङ्गति हुँदै गर्दा, बुझ्दै हुनुहुन्छ, सङ्गति हुँदै गर्दा पवित्र आत्मा उहाँको हृदयमा बोल्न थाल्नुभयो, बोल्न थाल्नुभयो। अनि उहाँलाई के भन्नुभयो भन्दाखेरि टोयलेटमा जा भन्नुभयो, टोयलेटमा जा भन्नुभयो पवित्र आत्माले, बुझ्दै हुनुहुन्छ? अनि उहाँ टोयलेटमा जानुभयो, टोयलेटमा जानुभयो। अनि टोयलेटमा जानुभयो, टोयलेटमा जाने बित्तिकै उहाँले टोयलेट यति फोहोर भएको देख्नुभयो, फोहोर भएको देख्नुभयो। त्यहाँ प्रार्थना गर्नुभयो, होइन, प्रार्थना गर्नुभयो टोयलेटमा, किन पवित्र आत्मा तपाईँले मलाई बोलाउनु भयो टोयलेटमा, होइन? अनि पवित्र आत्माले भन्नुभयो बुरुस समातेर घोट भन्नुभयो। म छक्क पर्नुभयो, अरे यो त दुष्ट आत्माबाट हो क्या, मलाई त पवित्र आत्माले टोयलेट घोट्न भन्दै हुनुहुन्छ, होइन, टोयलेट घोट्न भन्दै हुनुहुन्छ, होइन, बुरुस समातेर टोयलेट घोट भन्नुभयो है। अनि उहाँले घोट्नुभयो, टोयलेट घोट्नुभयो, सफा पारेर अनि आउनुभयो, फेरि बस्नुभयो, होइन, फेरि बस्नुभयो, प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो, सङ्गति सकियो। अनि सङ्गति सकेपछि ट्याक्क चप्पल लाएर घर जाँदै हुनुहुन्थ्यो, पवित्र आत्मा फेरि बोल्नुभयो उहाँको भित्र, घर नजा भन्नुभयो, होइन, घर नजा भन्नुभयो। अनि उहाँ त्यत्तिकै बस्नुभयो, सबैजना घर गए। अनि पवित्र आत्माले उहाँलाई फेरि बोल्नुभयो, अब दरी बढाल, होइन, दरी बढाल भन्नुभयो। होइन, उहाँले कुच्चो लिनुभयो अनि सफा गर्न सुरु गर्नुभयो, सफा गर्न सुरु गर्नुभयो। अनि फेरि पवित्र आत्मा बोल्नुभयो, टेबल पनि सफा गर, होइन, सबै सफा गर। अनि एक महिनासम्म त्यस्तै भयो, बुझ्दै हुनुहुन्छ? एक महिनासम्म त्यस्तै भयो, एक महिनासम्म त्यस्तै भयो। अनि एक महिनापछि पास्टर बुवासँग पवित्र आत्मा बोल्नुभयो, बुझ्दै हुनुहुन्छ? पास्टर बुवासँग पवित्र आत्मा बोल्नुभयो। अनि पास्टर बुवालाई पवित्र आत्माले बोलेर के भन्नुभयो भन्दाखेरि, तेरो मण्डलीमा एकजना मैले वफादार व्यक्ति देखेको छु, होइन, वफादार व्यक्ति देखेको छु। पास्टर बुवा मक्ख पर्नुभयो, बुझ्दै हुनुहुन्छ? अरे वफादार व्यक्ति पक्कै पनि वर्सिप टिमहरू हुनसक्छ, होइन, प्रार्थना गर्ने व्यक्तिहरू हुनसक्छ, होइन, पक्कै पनि, होइन। उहाँले होइन बोलाउनु भयो, बुझ्दै हुनुहुन्छ? प्रार्थना गर्ने टिम वर्सिपहरूलाई बोलाउनु भयो। अनि पवित्र आत्माले मलाई यो भन्दै हुनुहुन्छ, होइन, एकजना वफादार व्यक्ति देख्दै, होइन, वफादार व्यक्तिलाई परमेश्वरले चुन्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ भन्नुभयो। टिमहरू पनि पुरा मक्ख, होइन, अरे वाह, होइन, हामी मध्ये कसैलाई होला अनि मक्ख परे, मक्ख परे। सबैजना मिलेर प्रार्थना भयो, प्रार्थना भयो। फेरि पवित्र आत्मा बोल्नुभयो पास्टर बुवासँग, होइन, यिनीहरूमध्ये कसैलाई पनि मैले चुनेको छैन, होइन। पास्टर बुवा छक्क पर्नुभयो, अरे 8 घन्टा प्रार्थना गर्ने, होइन, मैसँग प्रार्थनामा लागि पर्ने, वर्सिप गर्ने व्यक्तिहरू छन्, यिनीहरूलाई चुन्नु न कसलाई चुन्नु भएछ, पक्कै यो त होइन दुष्ट आत्माबाट होला, होइन, दुष्ट यस्तो व्यक्तिहरू मैले छानेको छु, गिटार बजाउन जान्ने, होइन, यस्तो मजाले गाउन जान्ने व्यक्तिहरू छानेको छु, यिनीहरूमध्ये कसैलाई परमेश्वरले छान्नु भएको छैन, होइन, छान्नु भएको छैन।
अनि उहाँले प्रार्थना गर्नु, प्रभु कसलाई छान्नुभयो तपाईँले, कसलाई छान्नु भएको छ, कसलाई छान्नु भएको छ? अनि प्रार्थना गर्नुभयो, सबैजनाले प्रार्थना गरे, त्यहाँ प्रार्थना गरे, प्रार्थना गरे। त्यो दिन जवाफ दिनु भएन। जब उहाँ राति जानुभयो, प्रार्थनामा जानुभयो, राति प्रार्थनामा जानुभयो र प्रार्थनामा बस्नुभयो, पवित्र आत्मा उहाँसँग बोल्नुभयो, तेरो मण्डली मध्ये मैले कसैलाई पनि चुनेको छैन, तेरो टिमहरूलाई पनि चुनेको छैन, तेरो वर्सिप टिमहरूलाई पनि मैले चुनेको छैन। एकजना व्यक्ति छ जसलाई मैले वफादार र इमान्दार मैले भेट्टाएँ, हैन?